नमस्कार, मेरो अध्यात्म टेलिभिजनको यो बडा दसैँ विशेष, नवरात्र विशेष, दसैँ विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तोता म बालचन्द्र अधिकारी। दर्शकवृन्द, नवरात्रको यो सो अवसरमा हामीले विभिन्न शक्तिपीठहरूमा, विभिन्न देवस्थलहरूमा गएर त्यहाँको वास्तविक धार्मिक, सांस्कृतिक र ऐतिहासिक वस्तुस्थितिको बारेमा यहाँहरूलाई जानकारी गराउँदै आइरहेका छौँ। यसै क्रममा आज हामी पचली भैरवको मन्दिरको प्राङ्गणमा आइपुगेका छौँ। ऐतिहासिक तथा धार्मिक दृष्टिकोणले ज्यादै प्रसिद्ध पचली भैरवको मन्दिर काठमाडौँ जिल्लामा पर्दछ। काठमाडौँको यो ज्यादै प्रसिद्ध मन्दिरमा भक्तहरूको भिड लाग्ने गर्दछ। अझ नवरात्रको यो अवसरमा भने हामीले देख्न सक्छौँ विभिन्न टाढा टाढाबाट पनि भक्तहरूको यहाँ आगमन भइरहेको छ। विशेषतः भगवान शिवजी नै भैरवको रूपमा प्रस्तुत हुनुभएर भैरवको अवतारमा प्राप्त हुनुभएको भनेर मानिने भैरवको पूजा गर्न भक्तहरूले आफ्नो गच्छे अनुसारका सामग्री लिएर आएर दर्शन गर्ने गर्दछौँ। दर्शकवृन्द, यसको ऐतिहासिक पक्ष के छ त, धार्मिक पक्ष के छ त, यहाँहरूलाई पक्कै पनि हामीहरू जानकारी गराउनेछौँ। अब लागौँ मन्दिरको दर्शन गर्नतिर। दर्शकवृन्द, यतिखेर हामी पचली भैरवको मन्दिरको प्राङ्गणमा छौँ। ऐतिहासिक तथा धार्मिक दृष्टिकोणले ज्यादै प्रसिद्ध पचली भैरव भगवानको दर्शन गर्नाले पनि आयु, आरोग्य, ऐश्वर्य, विद्या बुद्धि बढ्छ भनेर किंवदन्ती भनाइहरू हामीले पाउन सक्छौँ र विभिन्न शास्त्रमा पनि व्याख्या गरिएको प्रसङ्ग हामीले पाउन सक्छौँ। दर्शकवृन्द, यस पचली भैरवको विशेष महत्त्व के छ त, हामी एकजना भक्तसँग कुराकानी गर्दैछौँ, उहाँसँग लागौँ कुराकानीतर्फ। हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, देवरत्न महर्जन।
हजुर, यो पचली भैरवको महत्त्व के छ, यहाँ कुन कुन बेलामा मेला लाग्छ अलिकति बताइदिनुहोस् न।
यहाँ हाम्रो यो दसैँ अनि यो तिहारमा मेन भक्त भनेको अहिले चाहिँ दसैँको चौटीको दिनमा यहाँ बेलुका चाहिँ मन्दिर ल्याउँछन्, यो जुन देउता ल्याउँछन्।
हजुर हजुर हजुर
ल भोलि एक दिन एक रात एक दिन यहाँ बसेर, एक दिन एक रात यहाँ बसेर आजको पञ्चमीको दिनमा राति यहाँबाट फेरि हलमनढोका लगी, हलमनढोकाबाट पोदाटी, त्यहाँबाट फर्केर देउठानो लगेर यो प्रत्येक वर्ष वर्षमा यसै लागि आइरहेको छ।
हजुर, यस मन्दिरको विशेष के महत्त्व छ अलिकति बताइदिनुहोस् न।
विशेष भन्दा
एउटा ऐतिहासिक पक्ष, एउटा धार्मिक पक्ष के छ?
यसको परिचय भनेको बिहान अब पहिलादेखि हाम्रो राजा मल्लकालीनदेखि राजाबाट पनि अब यो भैरव माटको गरेको वर्ष जात्रा गरेर राजाबाट पनि एउटा सम्मान स्वरूप यो गुर्जो पल्टनका साथ चढ्ने गर्ने हुनाले यो महत्त्वपूर्ण यो दसैँको चाडमा पञ्चमी दिनमा जात्रा हुने गर्दछ।
हजुर, हुन्छ, धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
पनि तपाईँ नसर्दिनु है एकछिन। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, सृष्टि।
कहाँबाट आउनुभयो?
टेकु यतै हो मेरो घर।
यतै हो।
हजुर,
हजुर, यहाँलाई के लाग्छ पचली भैरवको यो नवरात्रमा तपाईँ दर्शनको लागि लाइनमा हुनुहुन्छ, यहाँलाई के लाग्छ, किन दर्शन गरिनुपर्छ, दर्शन गर्नाले के हुन्छ, तपाईँको विचार?
वर्षमा एकचोटि आउनुहुन्छ। उहाँलाई चाहिँ हामीले पचरी आज भन्दा पनि तेपा आज भनेर चाहिँ बोलाउँछौँ। उहाँको दर्शन पाएपछि हाम्रो एउटा दसैँमा चाहिँ त्यति मात्र होइन कि उहाँलाई लिनुको लागि चाहिँ उहाँको वाइफ अजिमा पनि आउनुहुन्छ उहाँको राति लिनको लागि होइन। एउटा छुट्टै कहानी नै छ, तर फर्स्ट टाइम यसरी आउनु पाउँदाखेरि खुसी लागिरहेछ मलाई, साथै उल्लास पनि छ, दसैँ आइरहेछ, अब उहाँको आशिष पाएर भनौँ न रमाइलो लागिरहेछ।
हजुर, तपाईँ एउटा युथ हुनुहुन्छ, सो that तपाईँ के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
हजुर,
एउटा युथहरूले पनि दर्शन गर्ने क्रम आज बढिरहेको छ मन्दिरहरूमा, के भन्न चाहनुहुन्छ सम्पूर्ण युथहरूलाई?
आफ्नो बिलिफ हो, आफ्नो बिलिफ जहाँ हुन्छ त्यहाँ जानुपर्छ होइन। आफ्नो अब बिलिफ जहाँ छ त्यही जानु होला, अब फोर्सफुली त अब कसैलाई पनि गर्न सकिँदैन। आफ्नो विश्वास जहाँ छ त्यही लाग्नु होला। टेम्पल भिजिट गरे कुनै नराम्रो कुरा चाहिँ हुँदैन।
हजुर, यहाँलाई विजयादशमीको धेरै धेरै शुभकामना, नमस्कार।
Thank you हजुरलाई पनि।
हस्, thank you. यस मन्दिरमा बाराही, भैरवी तथा विभिन्न अन्य देवी देवताका मूर्तिहरू पनि पाइन्छन्। विशेषतः भैरव भगवान देखिएको मूर्तिभन्दा भित्र रहनुहुने जनविश्वास रहिआएको छ र भगवानलाई पूजाआजा गर्नको लागि सजिलो होस् भनेर माथि भैरवको एउटा मूर्ति राखिएको छ, जहाँ हामीले चाँदीका मालाहरू, फुलमालाले सजाइएको परिवेशहरू पनि देख्न सक्दछौँ। भैरवको ठडाइएको मूर्तिभन्दा अगाडि रहेको जुन एउटा गृह छ, जुन घर छ, यसभन्दा तल भगवान भैरवको निवास रहने जनविश्वास छ र धार्मिक मान्यता पनि रहिआएको छ। मन्दिरको परिवेशमा देखिने यी त्रिशूल, ठुला ठुला त्रिशूलहरू, जहाँ तामाका फलामका त्रिशूलहरूका साथै हामीले पत्थरको पनि त्रिशूल देख्न सक्छौँ। यो पत्थरको त्रिशूल पनि कहिले कहाँबाट ल्याएको हो हामीलाई थाहा छैन भन्ने जनविश्वास यहाँका स्थानीय बासिन्दाको मनोभाव हामीले पाउन सक्छौँ। अर्थात् यो ढुङ्गाको त्रिशूल पनि कहिले कहाँबाट ल्यायो र कसले राख्यो भन्ने आजसम्म प्रमाण पाउन सकिएको छैन। ऐतिहासिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले अत्यन्त महत्त्व बोकेको यो पचली भैरव, जहाँ सम्पूर्ण भक्तहरूको आगमन हुने गर्दछ।
विशेषतः ज्योतिषीय मान्यता अन्तर्गत पनि जसलाई राहुको दशा लागेको छ, जसलाई भैरवको दर्शन गर्नुपर्ने हुन्छ, त्यस्ता भक्तहरू पनि यहाँ आउने गर्दछन्। के हिन्दू, के बौद्ध, के अन्य धर्मावलम्बीहरू, यहाँ कुनै भेदभाव गरिएको पाइँदैन। भगवान भैरवलाई विश्वास मान्ने सम्पूर्ण भक्तहरूको यहाँ आगमन हुने गर्दछ। करकलित कपाल कुण्डली दण्डपाणिस तरुण तिमिर नील व्यालयज्ञोपवीति ऋतु समय सपर्या विघ्न विच्छेद हेतु हो जयति बटुकनाथ सिद्धिद साधकानां। दर्शकवृन्द, पचली भैरवको मन्दिरको उत्पत्तिको प्रसङ्गमा विभिन्न किंवदन्तीहरू पाइन्छन्। प्राचीन कालमा फर्पिङको नाम शिखरपुर भन्ने थियो। फर्पिङ सहरमा परापूर्व कालमा श्री पचली भैरव देवता मानिसको रूपले राज्य गर्दथे र जनताको पीरमर्का र समाधान गर्दथे। यसरी समाधान गरी राज्य चलाउने राजा श्री पचली भैरव नै हुन् भन्ने कुरा कसैलाई थाहा थिएन। उनी दिनहुँ काशीमा स्नान गरी कायता चोकमा धोती सुकाई फर्पिङबाट 10-12 कोस दक्षिणतर्फ पर न्यातली चोक भन्ने ठाउँमा शिव मन्दिरमा आफ्नो दैनिक पूजापाठ आदि कर्म गरी फर्कन्थे र आफ्नो शिखरपुर दरबारमा भोजन गरी राजकाज गर्दथे। काठमाडौँको हिमटोल भन्ने ठाउँमा शाहीकी छोरीको रूपमा देवी जन्मिएर मानिसको रूपमा बसेकी थिइन्। ती नारी कहाँ राजा बेलुका राति पुगेर ख्यालठट्टा गर्दै मिठा मिठा कुरा गरिरहन्थे। एक दिन राजा त्यसरी नै बसेको बेलामा साहिनीले नित्य स्नान गरी मूल ढोकामा फरिया सुकाइछन्। त्यसो भएपछि मूल ढोकाबाट उनी बाहिर जान सकेनन् र यताउति गर्दा गर्दै बिहान भयो। सुकाएको धोती तलबाट बाहिर जान नसकेका कारण घरको छिडीमा बसिराखेका मानिसरूपी पचली भैरवलाई शाहीका दाजुभाइले मरणासन्न हुने गरी कुटपिट गरेछन् र यो मरे भनी बागमतीको किनारमा लगी कहाँसुवाको झ्याङ भएको ठाउँमा फालेर सेतो कपडाले छोपी फर्केका रहेछन्। बेहोस भएका मानिसरूपी भैरव बिहान होस आए। यताउति हेर्दा बिहान हुन लागिसकेको रहेछ, अरू कसैलाई पनि देखेनन्। अत्यन्त सन्नाटा थियो त्यहाँ। अब मानिसहरूले देखे के भन्लान् भनी उनी लाजले भैरवले मानिसको रूप छोडी भैरवको रूपले सिद्ध भएका थिए। हाल तिनै भैरव पचली भैरवको नामबाट प्रख्यात भएका हुन् भन्ने किंवदन्ती भनाइ रहेको छ र आजसम्म पनि भैरवलाई भगवानको स्वरूप भनेर पूजाआजा गरिँदैछ। हुन त विभिन्न शास्त्रहरूमा, विभिन्न पुराणहरूमा भैरवलाई भगवान शिवजीको स्वरूप मानेर पनि पूजा गरिने चलन छ। हामीले स्वस्थानी व्रत कथामा पनि भगवान शिवजीले रिसाएर वीरभद्र आदिको रूप लिनुभएको प्रसङ्ग पनि हामीले पढ्न पाउँदछौँ र यसै गरी भगवान शिवजीकै भैरवको स्वरूप हो भनेर पनि विभिन्न पुराणहरूमा लेखिएको छ। पचली भैरवको मूर्ति जडित, जसलाई घ्याम्पो अर्थात् टेमुवा बुधबार बिहान पचली भैरव पीठमा विभिन्न श्रद्धालुहरू अहिले पनि आउने गर्दछन् र यहाँ विभिन्न पूजा अर्चना क्रममा वैदिक विधि अनुसार, तान्त्रिक विधि अनुसार पनि पूजाआजा हुने गरेको पाइन्छ। यस पूजाआजालाई नेपाल भाषामा गल्फ्यु बनेग्यु भन्ने गरिन्छ र यो घ्याम्पोलाई कोटाहिटी स्थित ठक्कु जुजुको घरबाट बाजागाजासहित जात्रा गर्दै यहाँसम्म मन्दिरसम्म ल्याउने गरिन्थ्यो। मल्ल राजाको अवशेषको रूपमा रहेको जयराम मल्ल ठक्कु जुजुको उपस्थितिमा भैरवको मूर्तिका सामु दुईवटा बोका बलि दिएर सबैको मांस आहुति गरी मांसाहुति यज्ञ गर्ने चलन प्राचीन कालमा थियो र यसमा भैरवको जात्रा पनि समावेश भएको पाइन्छ। सुनको मोलममा लगाइएको, घाँटीमा मुण्डमाला, कम्मरमा बाघ र हात्तीको छाला बेरेको, कानमा कुण्डल लगाएका, नृत्य मुद्रामा बेताल रूपी रहेका छवटा हात भएका पित्तलको ठूलो घ्याम्पोमा जडिएका भैरवको मूर्तिलाई श्रद्धालु भक्तहरूले पूजा गर्नका लागि दिनभर त्यहीँ राखी मध्यरातमा विभिन्न बाजागाजासहित पचली भैरव पीठमा जात्रा गर्दै इनाखा, गोफल, लगन, जैसीदेवल, चिकुमल, मरु हुँदै हनुमान ढोकासम्म पुर्याइन्छ। त्यस स्थानमा एउटा राँगो बलि चढाएर सरकारी पूजा गर्ने चलन आज पनि चल्दै आएको छ। जात्राको समयमा भैरवकी छोरी मानिने जीवित देवीका रूपमा रहेको कुमारीलाई कुमारी घरबाट ल्याई भैरवको स्वागत दर्शनका लागि हनुमान ढोका पुर्याइन्छ।
त्यस स्थानबाट फर्काएर सम्बन्धित पालोको घर ज्याबलालमा पुर्याएपछि त्यस वर्षको जात्रा समाप्त हुन्छ। मूर्तिलाई भक्तहरूको समूहले काँधमा राखी मालीद्वारा परम्परागत रूपमा बजाइने बाजाको तालमा नचाउँदै यो जात्रा आजसम्म पनि चल्दै आएको छ र यो यात्रा गराउनु नै यस जात्राको अर्को प्रधान विशेषता हो। जात्राको अवसरमा विभिन्न स्थानमा सजाइने भैरवको मूर्तिहरू हात दिएमा नली जडान गरी विभिन्न प्रकारका पूजा सामग्रीहरू बगाई भैरवलाई चढाउने चलन आजसम्म चल्दै आएको छ। यही नै नेवारी संस्कृतिको एक विशेषता हो र जहाँ नेवारी संस्कृतिको पूजाआजामा जाँड रक्सी आदि पनि बगाउने चलन छ। यो जात्रा नेपाल सम्बत 505 तिर शिवसिंहले चलाएका हुन्। यसैलाई मनन गरी पुर्खाको नासोलाई बचाइराख्नको लागि आज पनि यो जात्रा, यो पूजा पद्धति सञ्चालन भइरहेको प्रसङ्ग हामीले पाउन सक्दछौँ। दर्शकवृन्द, धार्मिक तथा सामाजिक महत्त्वले परिपूर्ण पचली भैरवको बारेमा यहाँहरूलाई विशेष जानकारी गराउँदा गराउँदै आज हाम्रो कार्यक्रम समापन लाग्न सकेको हुनाले अर्को श्रृङ्खलामा अर्को कुनै शक्तिपीठ अथवा कुनै देवस्थल पचली शक्तिपीठको विशेष जानकारी यहाँहरूमाझ लिएर आउने बाचा गर्दै क्यामेराम्यान सञ्जय राईको साथमा कार्यक्रम प्रस्तोता म बालचन्द्र अधिकारी पनि बिदा चाहन्छु। नमस्कार। हेर्दै गर्नुहोस्। नमस्कार। हजुर नमस्कार काका, कहाँबाट आउनुभयो? शुभ नाम? यहाँलाई के लाग्छ, पचली भैरवको दर्शन किन गरिनुपर्छ जस्तो लाग्छ? परिवारसहित आउनुभएको छ। धन्यवाद, नमस्कार। नमस्कार हजुर, यहाँको शुभ नाम?
निरव तिवारी।
कहाँबाट आउनुभयो?
यहीँको हो।
यो तपाईँलाई के लाग्छ, हातमा अम्कारा बोक्नु भएको छ, जल चढाउन बोक्नु भएको छ पचली भैरवलाई, किन दर्शन गरिनुपर्छ पचली भैरवको, के लाग्छ यहाँलाई?
आस्था हो, हजुर, आस्था हो, त्यही भएर ढोकिन्छ।
प्रत्येक वर्ष आउनुहुन्छ?
प्रत्येक वर्ष हुन्छ, हामी यहीँको हो, भएर हुन्छ, दर्शन गरेर आउँछ।
हुन्छ, धन्यवाद, नमस्कार।
नमस्कार।
हजुर नमस्कार बुवा, यहाँको नाम?
नमस्कार नमस्कार नमस्कार। अमृतमान शाक्य।
हजुर, यो पचली भैरवको मन्दिरको ऐतिहासिक तथा धार्मिक पक्ष के छ अलिकति बताइदिनुहोस् न।
तर यो पहिलेदेखि मैले टाढोसँग मेरो जमानै पहिलेदेखि यो पचली भैरव भनेर आज यो चलिरहेको भैरवको मूर्ति राखेर चलिरहेको थियो। यो पचलीबाट भैरवको ल्याएर ल्याएको थियो। तर आज यो आजको पचली आज मेला छ यहाँ, लगन सगन यहाँ टोलको सबैको एउटा मेला जस्तो भएर आज हुल भएको कारण आयो। हाम्रो नेवारहरूको आज छु तर यो बुद्धको मूर्तिमा कहिले पनि यो यसो काट्ने साट्ने यस्तो किसिमको केही पनि गर्दैन, फुल समेत काटेर पनि दिँदैन।
हजुर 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 हजुर
तर सिर्फ यो भैरवको मूर्तिको माथि मात्रै यो काटमाट गरेर चलेको छ, अरू ठाउँमा कहीँ पनि गर्दैन
हजुर हजुर, यो शयन गरिरहेको भैरवकै मूर्ति हो?
हो भैरवको मूर्ति।
हजुर, अनि
तर यहाँ काटमाट गर्ने ठाउँ थियो, फेरि यहाँ सबैको आफ्नो अरूको नेवारहरूको हामीलाई डुग्यो भनेर यता पनि छ उता पनि सबै ठाउँमा हुनुहुन्छ, यहाँ पनि काटमाट गर्छ। तर बुद्धको मूर्ति भएको ठाउँमा कहीँ पनि कहाँ पनि काट गर्दैन, गर्ने हुने।
हजुर हजुर, यो भैरवको जात्रा कहिले कहिले हुन्छ, यसको ऐतिहासिक पक्ष के छ अलिकति बताइदिनुहोस् न।
यो सिर्फ आजै जात्रा बेलुका भएर यो सबै अब जात्रा गरेर लगन गएर घुमेर अब आज ल्याउँछ, बेलुका ल्याउँछ।
हजुर हुन्छ, धन्यवाद, नमस्कार।
Thank you, thank you.
तथा सामाजिक महत्त्वले भरिपूर्ण पचली भैरवको बारेमा यहाँहरूलाई विशेष जानकारी गराउँदा गराउँदै आजका हाम्रो निर्धारित समयले नेटो काट्न लागिसकेको हुनाले अर्को श्रृङ्खलामा अन्य कुनै शक्तिपीठ, अन्य कुनै देवस्थलमध्ये कुनै एकको विशेष जानकारी यहाँहरूमाझ लिएर आउने बाचा गर्दै क्यामेरामा सञ्जय राईको साथमा कार्यक्रम प्रस्तोता म बालचन्द्र अधिकारी पनि बिदा चाहन्छु। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा समस्त दर्शकहरूमा सुख, शान्ति, समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नमस्कार। विजयादशमी, शुभ दीपावली र छठ पर्वको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण ग्राहक महानुभावहरूमा सुख, शान्ति र समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
नेपालीहरूको महान चाड शुभ विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा मेरो अध्यात्म टेलिभिजनका दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा मेरो अध्यात्म टेलिभिजनका समस्त दर्शक महानुभावहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा मेरो अध्यात्मका सम्पूर्ण दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। Happy Dashain, happy Tihar, happy Chhath.
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु ज्ञानरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। आश्विन शुक्ल प्रतिपदाका दिनलाई घटस्थापना भनिन्छ। यसै दिनदेखि नवरात्रि आरम्भ हुन्छ। यसै दिन दुई महत्त्वपूर्ण कृत्य सम्पन्न गरिन्छ। एक कृत्य यस दिन जमरा राखिन्छ भने अर्को यस दिन घट कलशको स्थापना गरी देवी देवताको आह्वान गरिन्छ। यस दिन झिसमिसे बिहानीमै आत्मशुद्धि पश्चात नदी, खोला, बगर या आफूलाई पाएक पर्ने ठाउँमा गई चोखो बालुवा या पञ्चमाटो ल्याई घर या पूजा कोठामा राखी त्यस ठाउँमा जमरा उमार्न जौ छरिन्छ। हाम्रो धर्म संस्कृति अनुसार घट कलशमै सम्पूर्ण देवी देवता, सप्तसागर, सप्तद्वीप, समुद्र, नदी एवं तीर्थहरू निहित छन्, जुन कुरा कालिका पुराणमा उल्लेख भएको छ। यसै दिनदेखि नवमीसम्म प्रत्येक नेपालीहरूका घर घरमा र देवीका मन्दिरहरूमा पहिलो दिनकै बमोजिम भगवती दुर्गाको पूजा, आराधना र प्रार्थना गरिन्छ र शङ्ख, डमरू, घन्टी आदि बजाई दुर्गा सप्तशती, चण्डी स्तोत्र, रत्नावली आदि पाठ पनि गरिन्छ। पहिलो दिन प्रतिपदाको दिन शैलपुत्रीको दिन भनेर मानिन्छ। साँडेमा बसेकी यी देवीको दाहिने हातमा त्रिशूल र बायाँ हातमा कमलको फूल सुशोभित छ। पूर्वजन्ममा यिनी प्रजापति दक्षकी छोरीको रूपमा जन्मेकी थिइन्। त्यस बेला यिनको नाम सती थियो। यिनको विवाह भगवान शङ्करजीसँग भएको थियो। एकचोटि प्रजापति दक्षले एक ठुलो यज्ञको आयोजना गरी सारा देवताहरूलाई यज्ञको भाग लिन निमन्त्रणा गरेका थिए, तर भगवान शङ्करलाई चाहिँ बोलाएका थिएनन्। उनकी छोरी सतीले पनि उक्त कुरा थाहा पाइन् र उनले आफ्नो पतिको अनुमति बेगर त्यस यज्ञमा भाग लिन पुगिन्। त्यहाँ उनले जताततैबाट भगवान शङ्करको उपेक्षा गरिएको पाइन्।
यहाँसम्म कि आफ्नो पिताको मुखबाट समेत पतिको निन्दा गरेको पाइन्। त्यसपछि उनको मनले आफ्नो पतिको निन्दा सुन्न नसकी त्यही यज्ञमा आफूलाई जलाएर भस्म गरिन्। अघिल्लो जन्ममा शैलराज हिमालयकी पुत्रीका रूपमा जन्म लिएकी शैलपुत्रीको विवाह पनि शङ्करजीकै साथ भएको थियो। यस जन्ममा पनि उनी शिवजीकी अर्धाङ्गिनी बनिन्। दोस्रो दिन ब्रह्मचारिणीको दिन मानिन्छ। यो माता दुर्गाको दोस्रो स्वरूप हो। ब्रह्म शब्दको अर्थ तपस्या हुन्छ। यसैले तपको आराधना गर्ने देवी भनेर यिनलाई ब्रह्मचारिणी भनिएको हो। यी देवीको स्वरूप पूर्ण ज्योतिमय एवं अत्यन्त भव्य देखिन्छ। यी देवीको दायाँ हातमा जपको माला र बायाँ हातमा कमण्डलु हुन्छ। यी देवीको उपासना गर्नाले मानिसमा जप, त्याग, वैराग्य, सदाचार, संयम वृद्धि हुँदै जान्छ र उसलाई सर्वत्र सिद्धि एवं विजय हात लाग्दछ। पूर्वजन्ममा जब यिनी हिमालयको घरमा छोरीको रूपमा जन्मिएकी थिइन्, त्यसबेला नारदको उपदेशले यिनले भगवान शङ्करलाई पतिको रूपमा पाउनको लागि कठिन तपस्या गरेकी थिइन्। यस्तो कठिन तपस्याको कारण यिनलाई तपश्चारिणी अर्थात् ब्रह्मचारिणी नामले जानिन्छ। 1000 वर्षसम्म यिनले पानी पनि नखाइकन तपस्या गरेकी थिइन्। तृतीया अर्थात् तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा आराधना गर्ने गरिन्छ। नवरात्रि पूजा पर्वमा तेस्रो दिन यिनी देवीको विशेष पूजा आजा गर्ने गरिन्छ। सुवर्णमय चन्द्रघण्टा देवीको स्वरूप परम शान्तिमय एवं कल्याणकारी छ। यिनको 10 हातमा खड्ग आदि शस्त्र तथा बाण आदि अस्त्र विभूषित छन्। उनको टाउकोमा घण्टाको आकारको अर्धचन्द्र छ। यही कारणले गर्दा यिनलाई चन्द्रघण्टा देवी भनेर जानिन्छ। यिनको शरीर स्वर्ण समान अथवा सुन समान चम्किलो देखिन्छ। शास्त्रानुसार हातको घण्टाको आवाजले राक्षसहरू डराउने भएकोले यिनको नाम चन्द्रघण्टा राखिएको हो। दुर्गाको वाहन सिंह हो। यसैले यिनका उपासक पनि सिंह जस्तै पराक्रमी हुन्छन्। यिनको मुद्रा युद्धको लागि तत्पर भइरहेको जस्तो देखिन्छ। रिसाहा स्वभाव भएकी यी देवीको पूजा गर्नाले घण्टाको ध्वनिको आवाज भक्तको कानमा परिहाल्छ। यी देवीको उपासना गर्दा परलोकका लागि कल्याण र सद्गति प्राप्त हुन्छ। चतुर्थी अर्थात् चौथो दिन कुष्माण्डा देवीको पूजाआजा गर्ने गरिन्छ। सूर्यको जस्तो तेज भएकी र वाहन सिंह भएकी यी भगवतीको अट्टहासमा ब्रह्माण्डको सृष्टि र प्रलय हुने भएकोले उनलाई कुष्माण्डा भनिएको हो। आफ्नो मन्द मुस्कानद्वारा ब्रह्माण्डको उत्पन्न गरेकोले यिनलाई कुष्माण्डा देवी भनिएको हो। सृष्टिको अस्तित्व नभएको बेला चारैतिर जताततै अन्धकार व्याप्त थियो। यस्तो अवस्थामा यी देवी कुष्माण्डाले खिसिक्क हाँसेर ब्रह्माण्डको सृष्टि गर्नुभयो। पृथ्वीको यही सृष्टिको आदि स्वरूप नै हुन् भनेर शास्त्रहरूमा उल्लेख भएको पाइन्छ। यी देवीको 8 हात भएका हुनाले यी देवीको अर्को नाम अष्टभुजा देवी पनि हो। यी देवीको 7 हातमा क्रमशः कमण्डलु, धनुष, बाण, कमलपुष्प, अमृतपूर्ण कलश, चक्र तथा गदा छन् भने अर्को हातमा भक्तजनलाई सिद्धि र निधि दिन सक्ने जपमाला रहेको छ। यी देवीलाई कुभिन्डोको बलि ज्यादै मनपर्ने हुनाले पनि कुष्माण्डा भन्ने गरिएको हो। यी देवीको तेजको तुलना यिनीसँग मात्रै गर्न सकिन्छ। अरू कुनै पनि देवता यी देवीको तेजको प्रभावलाई खप्न सक्दैनन्। यी देवीको भक्ति गर्नाले आयु, यश, बल एवं आरोग्य वृद्धि हुन्छ। पञ्चमी अर्थात् पाँचौं दिन स्कन्द माताको पूजाआजा गर्ने गरिन्छ। कमलको फूल आसन भएकी, सेतो वर्ण 4 हात भएकी स्कन्द कुमारकी माता भएकीले यिनलाई स्कन्द माता भनिएको हो। यी देवीको काखमा सुपुत्र स्कन्द कुमार आनन्दले रहनुहुन्छ। कमल ओछ्याएर बस्ने भएकोले यी देवीलाई पद्मासना देवी पनि भनिन्छ। स्कन्द माताको सेवा गर्नाले स्वामी कार्तिकेयको पनि उपासना गरेसरह हुन्छ। यस्तो विशेषता केवल यिनलाई मात्र प्राप्त छ। सूर्यमण्डलकी अधिष्ठात्री देवी भएको कारण यी देवीको पूजाआजा गर्ने भक्तजन अलौकिक तेज र कान्तिले सुसम्पन्न हुने हुन्छन्। नवदुर्गाको छैटौं दिन कात्यायनी देवीको पूजा आराधना गर्ने गरिन्छ। 4 हात भएकी यी देवीको वाहन सिंह हो। यी देवीको कात्यायनी नाम रहन गएको कथा यस प्रकार देखिन्छ। कत नाम गरेका एक ऋषि थिए। उनका पुत्र ऋषि कात्य भए। कात्यको गोत्रमा विश्व प्रसिद्ध महर्षि कात्यायन पैदा भए।
यिनले भगवती पराम्बाको उपासना गर्दै धेरै वर्षसम्म कठिन तपस्या गरेका थिए। भगवतीको जन्म मेरो घरमा छोरीको रूपमा होस् भन्ने उनको इच्छा थियो। माता भगवतीले उनको प्रार्थना स्वीकार गरिदिनुभयो। केही कालपछि जब महिषासुर दानवको अत्याचार पृथ्वीमा बढ्दै गयो, त्यसै बेला यस दैत्यको वधको लागि ब्रह्मा, विष्णु र शिव तीन देवताको शक्तिको तेजले एक देवीको जन्म भयो। यी देवीको पूजा गर्ने पहिलो ऋषि नै कात्यायन थिए। यसै कारण यी देवी कात्यायनी कहलाइन्। सप्तमी अर्थात् सातौं दिन, नवदुर्गाको सातौं दिन कालरात्रि देवीको पूजा आराधना गर्ने गरिन्छ। कालो घना वर्णकी, गधा वाहन भएकी, तीन आँखा भएकी, चार हात भएकी, उक्त हातहरूमा क्रमशः तरवार, मसाल, वरमुद्रा र अभय मुद्रा भएकी देवी कालरात्रि हुन्। उनको टाउको झाँक्रो फिजाएको जस्तो देखिन्छ। घाँटीमा बिजुली सरह झल्कने माला छ। श्वास फेर्दा पनि कहिलेकाहीँ आगोको राँको निस्केको जस्तो देखिन्छ। माता कालरात्रिको स्वरूप डरलाग्दो जस्तो देखिन्छ, तर यिनी भक्तलाई शुभ फल दिने गर्दछिन्। यसैले यी देवीको एक नाम शङ्करी पनि रहेको छ। यी देवीको स्मरण गर्नाले पनि दानव, दैत्य, राक्षस, भूतप्रेत भागेर जान्छन् भनिएको छ। नवदुर्गाको आठौं दिन महागौरी देवीको पूजा अर्चना गर्ने गरिन्छ। सेतो वर्ण र सेतो पहिरन गरेकी, वृष वाहन भएकी, चार हात भएकी देवीलाई महागौरी भनिन्छ। यी देवीको माथिल्लो दाहिने हातमा अभय मुद्रा, तल्लो दाहिने हातमा त्रिशूल छन् भने बायाँ हातको माथिल्लो हातमा डमरू र अर्को बायाँ हातमा वरमुद्रा छन्। यी देवीको मुद्रा शान्त खालको देखिन्छ। यी माताको स्वरूप गोरो वर्णको छ। यिनको सबै कपडा र गरगहना पनि सेतै छन्। बालककालमा पार्वती हुँदादेखि नै शिवपति पाउन यिनले कठोर तपस्या गरेकी थिइन्। यिनको प्रतिज्ञा थियो कि महादेवलाई पाए वरण गर्छु, नत्र कुमारी नै भएर बस्छु। यस कठोर तपस्याको कारण यिनको शरीर एकदम कालो हुन पुगेको थियो। यिनको तपस्याले खुसी भएका शिवजीले यिनको शरीरलाई गङ्गाजलमा गएर नुहाइदिएपछि उनी गोरी भएकी थिइन्। त्यस बेलादेखि उनको नामै गौरी रहन गएको हो र यी देवीको शक्ति अमोघ छ र प्रत्यक्ष फल दिने वाला छ भनेर मान्ने गरिन्छ। नवमी अर्थात् नवरात्रको नवौं दिन सिद्धिदात्री देवीको पूजा आराधना गर्ने गरिन्छ। यी देवी कमलको फूलमा बस्छिन्। यी देवीको दाहिनेतर्फ तल्लो हातमा चक्र, अर्को हातमा गधा तथा बायाँतर्फको तल्लो हातमा शङ्ख तथा अर्को हातमा कमलको फूल सुशोभित छ। यस संसारमा यी देवीको लागि सिद्धि गर्न नसकिने काम कुरो केही पनि छैन। ब्रह्माण्डमा पुरा विजय प्राप्त गर्न सक्ने शक्ति यी देवीमा रहेको छ। यिनी भक्तजनहरूलाई जुनसुकै सिद्धि पनि दिन सक्ने साथै इच्छाअनुसारको फल प्राप्त गराइदिने भएकी हुनाले उनको नाम सिद्धिदात्री रहन गएको हो। देवी पुराण अनुसार पार्वतीबाट आएको सिद्धि नै भगवान शिवजीबाट आएको सिद्धि हो। यिनकै कृपाले गर्दा भगवान शिव अर्धनारेश्वर हुनुभएको हो भन्ने शास्त्रहरूमा लेखिएको छ। यसैले यस संसारमा भगवान शिव अर्धनारेश्वर नामले प्रसिद्ध हुनुहुन्छ। नवमीको दिनपछि अर्को दिन दशमी, जुन विजया दशमी भनेर मान्ने गरिन्छ। विजया दशमीलाई विभिन्न किंवदन्तीहरू अनुसार विभिन्न पक्षमा बाँडिएको छ। जस्तै देवीले महिषासुरको वध गरेर एउटा दुष्ट माथि विजय प्राप्त गरेको दिन भनेर पनि विजया दशमीलाई मान्ने गरिन्छ भने अर्कोतिर रावणलाई रामले मारेको दिन अथवा रामले वध गरेको दिन अथवा एउटा दुष्ट प्रवृत्ति, राक्षस प्रवृत्तिमाथि एउटा देव प्रवृत्ति विजय गरेको दिन भनेर पनि विजयादशमीलाई मान्ने गरिन्छ। यस दिन निधारभरि रातो टीका लगाएर, जमराहरू लगाएर एकदम हर्षोल्लासका साथ यस पर्वलाई मनाउने गरिन्छ। वर्षभरिका विभिन्न चाडहरूमध्ये विजयादशमी एउटा महान चाड, हिन्दू सनातन धर्मावलम्बीहरूको एउटा महान चाडको रूपमा लिइन्छ।
नमस्ते। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2075 को उपलक्ष्यमा मेरो टिभीका सम्पूर्ण ग्राहकवर्ग तथा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको अवसरमा मेरो टिभीको तर्फबाट हाम्रा सम्पूर्ण ग्राहकवर्गहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नमस्कार। विजयदशमी, दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण मेरो टिभीको ग्राहकवर्गहरूमा उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार। नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण मेरो टिभीको ग्राहकवर्गमा हार्दिक मङ्गलमय शुभकामना। साथै सम्पूर्ण नेपाली बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द नमस्कार। मेरो अध्यात्म टेलिभिजनको यो दशैं विशेष कार्यक्रममा सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तोता म बालचन्द्र अधिकारी। दर्शकवृन्द, यो नवरात्रको सुअवसरमा नेपालका विभिन्न शक्तिपीठहरूमा दर्शन यहाँहरूलाई पनि गराउने र हामी पनि गर्ने क्रममा आज हामी काठमाडौँ जिल्लाको मुटुमा रहेको नक्साल भगवतीको मन्दिरको प्राङ्गणमा आइपुगेका छौँ। दर्शकवृन्द, ऐतिहासिक तथा धार्मिक दृष्टिकोणले ज्यादै प्रसिद्ध नक्साल भगवतीको मन्दिर काठमाडौँ जिल्लामा पर्दछ। ऐतिहासिक दृष्टिकोणले अत्यन्त भरपूर महत्त्व बोकेको मन्दिरमा वर्षेनी हजारौँ भक्तहरूले दर्शन गर्दै आइरहेका छन् र विशेषतः शनिबार र अन्य बारमा पनि यहाँ भिड लाग्ने गर्दछ। अझ यो नवरात्रको अवसरमा भने भक्तको हामीले धेरै घुइँचो देख्न सक्छौँ यस मन्दिरमा दर्शन गर्नको लागि। विशेषतः नवरात्रमा शक्तिको उपासना गरिन्छ र विभिन्न शक्तिपीठहरूमा शक्तिको प्राप्तिको लागि, आयु आरोग्य प्राप्तिको लागि भक्तहरू दर्शन गर्न जाने क्रम बढ्दै गइरहेको हामीले पाउन सक्दछौँ। यो हाम्रो परम्परा पनि हो। दर्शकवृन्द, नक्साल भगवतीको ऐतिहासिक तथा धार्मिक महत्त्व के छ र यहाँ भक्तहरू कहाँ कहाँबाट को को आइरहनु भएको छ, यहाँहरूलाई पक्कै पनि हामी जानकारी गराउनेछौँ र दर्शन पनि गराउनेछौँ। अब लागौँ मन्दिरको केन्द्रतिर, मन्दिरको दर्शन गर्नतिर।
समस्त भक्तजनहरूलाई विजयादशमीको हार्दिक मङ्गल शुभकामना। र नवरात्र आरम्भदेखि नै विभिन्न शक्तिपीठहरूमा भगवतीको आराधना गर्दछौँ। जमराहरू स्थापना गरे, घट स्थापना गरी विभिन्न समयमा विभिन्न कालखण्डमा विभिन्न पृथ्वीमा विभिन्न भएको अनिष्टलाई शान्त गर्नलाई भगवतीको प्रादुर्भाव हुने गर्दछ। र विशेष गरेर नवरात्र चारवटा नवरात्रमध्ये यो अहिले शारदीय नवरात्रमा विशेष भगवतीको महाकाली, महालक्ष्मी, महासरस्वतीको आराधना गरी हामीले 9 दिनसम्म नित्य चण्डीपाठ यज्ञ आदि गरिरहेका छौँ। र आज पञ्चमी दिन स्कन्द माता भगवतीको आराधना गर्दैछौँ। र स्कन्द माताले विशेष गरेर कुबुद्धिलाई सुबुद्धि दिई सद्बुद्धि, सद्विचार, सद्भावना प्रदान गर्नुहुन्छ। त्यस कारणले आज अब हामीले नित्य पूजा गर्न लागिरहेका छौँ। समस्त भक्तजनलाई नवरात्रको हार्दिक मङ्गलमय शुभकामनासहित भगवतीले कल्याण गरून् भन्दै समस्त कल्याणार्थ हामी अब यज्ञ आरम्भ गर्दैछौँ। धन्यवाद।
द्वापर युग समाप्त भई कलयुग प्रारम्भ भएपछि करिब 1000 वर्ष जाँदा कान्तिपुरमा विक्रम केशरी राजा राज्य गर्दथे। उनी राजाकी रानीको नाम थियो नवसागर। त्यस बेलाको कुशल कालीगढले एक सुन्दर भगवतीको मन्दिर तयार पारी नवसागर भगवती रानीमा चढायो। रानी खुसी भई आफ्नै नाउँबाट भगवतीको नाम नवसागर राख्न लगाई विधिवत नक्सालमा स्थापना गरिएको थियो भन्ने इतिहास प्राप्त गर्न सकिन्छ। नवसागरबाट तिनी भगवती नक्साल भगवती नामले आज पनि प्रसिद्ध छिन्। यी भगवती अति उग्र हुँदा खाडलमा राखी ढुङ्गाले छोप्ने काम भएथ्यो। पछि राजा शङ्करदेवले विक्रम सम्वत 664 मा पुनः विधिपूर्वक भगवतीको मूर्ति स्थापना गरी प्रेत चतुर्दशीका दिन रथारोहण गरी यात्रा समेत गर्ने प्रबन्ध मिलाएको जानकारी वंशावलीबाट प्राप्त गर्न सकिन्छ। जुद्ध शमशेर तथा राजा महेन्द्र आदिबाट यथासमय मद्दत सम्भार हुँदै आएको यस नक्साल भगवती मन्दिरमा नवरात्रि तथा शनिबार जस्ता विविध पर्वहरूमा भक्तहरूको घुइँचो लाग्ने गर्दछ। नवरात्रको अवसरमा भने नक्साल भगवती मन्दिरमा भक्तहरू धेरै टाढा टाढाबाट पनि आउने गरेका हामीले पाउन सक्दछौँ।
नक्साल भगवतीको मन्दिरको प्राङ्गणमा छौँ। यो नवरात्रको अवसरमा भक्तहरू दर्शन गर्नको लागि विभिन्न ठाउँबाट आइरहनु भएको छ र दर्शनको लागि लाइनमा बसिरहनु भएको छ। एकजना दर्शन गरिसक्नुभएका भक्तसँग हामी कुराकानी गर्दैछौँ। हजुर नमस्कार दिदी, यहाँको शुभ नाम, कहाँबाट आउनुभयो?
हजुर नमस्कार, मेरो सृजना तिबलसिना, म चाबेलबाट।
हजुर दिदी, तपाईँलाई के लाग्छ नवरात्रको अवसरमा नक्साल भगवतीको दर्शन किन गरिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो नवरात्रि भन्ने बित्तिकै देवीहरूको एउटा पूजा आराधना गर्ने हाम्रो पुरानो संस्कार छ होइन।
हजुर हजुर हजुर
अनि त्यसले गर्दाखेरि अब हामीलाई सबैलाई चाहिँ यो एउटा पुरानो कल्चरलाई हामीले मान्दै आएको भएर चाहिँ अब देवीको प्रत्यक्ष सरकार पाइन्छ कि भन्ने, दर्शन पाइन्छ कि भन्ने एउटा अभिलाषा भनौँ न, त्यसको लागि हो।
हजुर हजुर। यो नक्साल भगवतीको महत्त्वको बारेमा यहाँलाई के लाग्छ, के महत्त्व छ जस्तो लाग्छ यहाँलाई, के सुन्नु भएको छ अहिलेसम्म?
त्यो नक्सल भगवतीको त्यति मलाई थाहा छैन, मम्मीलाई थाहा होला कि।
हजुर, त्यति धेरै ऐतिहासिक पक्ष यसलाई थाहा नभए पनि भगवती आमा हो नि, दर्शन गर्नुहुन्छ यहाँ।
आउनुपर्छ, अब आमाको दर्शन गर्नुपर्छ, यो नवरात्रिमा आउनुपर्छ भन्ने एउटा छ त्यति।
हजुर हस्, धन्यवाद, नमस्कार।
हजुर नमस्कार।
कुराकानी गरौँ। हजुर दाजु नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम मोहन कुमार श्रेष्ठ, रामेछाप हो घर चाहिँ यहाँ।
ए रामेछापबाट आउनुभयो?
हजुर हजुर, म चाहिँ अब यहीँ हाँडीगाउँ बस्छु।
हजुर
आज पहिला त यहीँ नक्सल पनि बसेको हो। हामी अब यो नवदुर्गा भवानीको चाहिँ हामी हिन्दू धर्मको चाहिँ परम्परा अनुसार हामी भगवतीको पूजाको दर्शन गर्नु यो राम्रो हो र हामी यसरी यसमा लाइन बसेर जसरी भए पनि आउने गर्छौँ।
हजुर हजुर दाइ, यो देवी भगवती मन्दिरहरूमा अलिकति बलि पनि दिने हामीले गरेका देखेका छौँ, तपाईँलाई चाहिँ के लाग्छ भगवतीको कसरी दर्शन गर्नुपर्छ जस्तो लाग्छ?
मलाई जबसम्म लाग्छ बलि दिनु काम राम्रो होइन।
हजुर
अब यो परम्परा अब पुर्खौलीकोले गर्दाखेरि मान्छेले छोड्न सकेको छैन, छोड्नुपर्छ यो। अर्कालाई ज्यान काटेर अर्काको बलि दिएर चाहिँ यो राम्रो होइन।
देवीले खाने होइन नि त,
हजुर
देवीले खाने अब देवीको नाम गर्छ तर त्यो त्यस्तो बेला काट्नु हुँदैन, काटमार गर्नु चाहिँ हुँदैन,
देवीले खाँदैन,
हजुर हजुर हजुर।
राम्रो होइन यो यसो गर्नुलाई।
देवीले यहाँले के भन्दै हुनुहुन्छ देवीले?
अब हामीले
देवीले खाँदैन भयो, देवीले खाँदैन।
हजुर
यो चाहिँ एउटा उसले सत्ययुगमा चाहिँ आफ्नो सन्तानलाई चाहिँ आक्रमण गर्न आयो भनेर देवीले चाहिँ महाभयङ्कर काली रूप लिएर महाभयङ्कर भएर जाने राक्षसलाई अब नाश गर्नको लागि उसले नाश गर्दा गर्दा बिहोस भएर उसले चाहिँ बिहोस भएको मौकामा चाहिँ खाएको हो क्या रगत।
हजुर
अनि अब त्यसकै सम्झना दिएको मात्रै हो, मान्छे अबुझ भएर देवीले खाने होइन।
हजुर। हुन्छ, यहाँले आफ्नो अमूल्य समय दिएर यो जानकारी गराइदिनु भयो यो टेलिभिजनबाट, यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्कार।
नमस्कार दिदी, यहाँको शुभ नाम,
हजुर नमस्कार। मेरो नाम मिना नेपाल,
कहाँबाट आउनुभयो दिदी?
सुन्धाराबाट।
हजुर, दर्शन गर्ने क्रममा लाइनमा हुनुहुन्छ होइन?
हजुर हजुर।
हजुर, यो नवरात्रको अवसरमा जहिले पनि आउनुहुन्छ कि पहिलोचोटि आइरहनु भएको छ?
होइन, हामी प्रायः आउँछौँ।
हजुर, के लाग्छ यहाँलाई नवरात्रको अवसरमा नक्साल भगवती अन्य देवीहरूको दर्शन किन गरिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। यो एउटा हामी परापूर्वकालदेखि मानिआएको होइन, देवी शक्ति भनेको एउटा महाशक्ति मानिन्छ। यो नौ दुर्गाभित्रका 9 दिनमा विशेष गरी नक्साल भगवती, मैती देवी, गुह्येश्वरी हामी दर्शन गर्छौँ।
हजुर हुन्छ, धन्यवाद, नमस्कार।
हजुर हजुर, धन्यवाद।
अलिकति जोड्नु पऱ्यो नि। दर्शकवृन्द, नक्साल भगवतीको मन्दिरको प्राङ्गणमा यतिखेर श्रीमद् देवी भागवत महापुराणको पनि वाचन भइरहेको छ। यहाँ एकजना बालव्यास वाचक हुनुहुन्छ, उहाँसँग म छोटो कुराकानी गर्छु। नमस्कार गुरु,
हजुर नमस्कार,
यहाँको शुभ नाम?
नारायण घिमिरे।
नारायण घिमिरे। के देवी भागवत वाचन गर्दै हुनुहुन्छ यहाँले होइन?
हजुर,
कति दिन भयो आज?
आज 5 दिन भयो।
हजुर, तपाईँ एउटा बालकै देखिन्छ, के तपाईँ पाठ गर्दै हुनुहुन्छ अथवा कथा वाचन गर्दै हुनुहुन्छ? अलिकति भनिदिनुहोस् न देवी भागवतको कस्तो महिमा छ?
देवी भागवतको अत्यन्त सुन्दर महिमा छ। म पाठ कथा दुइटै गर्दैछु अहिले। प्रातःकालीन 5 बजीदेखि आएर 10 10:30 बजीसम्म पाठ पारायण गर्छु। फेरि गएर 2 बजीदेखि 4 बजीसम्म कथा प्रवचन गर्छु। र देवी भागवतको महिमा अत्यन्त सुन्दर छ। ऊ जननी, जगत जननी हुन् है, जगतकी आमा हुन्। उनले आफ्ना संसारका सृष्टिमा जति पनि कुराहरू ब्रह्मा विष्णु महेश्वर पनि उनकै शरणमा जान्छन्। उनले जति पनि यहाँ रचना भइरहेको छ सृष्टिमा सम्पूर्ण पालन सृजन संहरण सबै गर्नुहुन्छ।
हजुर हजुर
जस्तै माताले यदि जन्म दिनुहुन्छ भने जन्माए पछाडि उनलाई कसरी स्याहार स्याहार गर्ने सबै जान्नुहुन्छ। त्यस्तै उनको जगतको महिमा अनेक छ र अत्यन्त सुन्दर छ। उनको एउटा सानो कुरो भन्नाले पुरै कथा त बुझ्न सकिँदैन हामीले, तर अत्यन्त सुन्दर छ उहाँको महिमा।
हजुर, हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्कार।
हजुर दिदी नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, मेरो दुर्गा पौडेल, म गौरीघाट।
हजुर, कहाँबाट आउनुभयो दिदी? हजुर, दर्शन गरिसक्नुभयो नक्साल भगवतीको?
हजुर हजुर हजुर।
यहाँलाई के लाग्छ दिदी यो नवरात्रको अवसरमा देवीको दर्शन किन गरिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
एउटा आस्था विश्वासको लागि नै होला जस्तो लाग्छ होइन। आफ्नो आस्था विश्वास त हो नि होइन, सबैलाई एउटै त लाग्दैन होइन।
हजुर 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 हजुर
अब मेरो चाहिँ आस्था एउटा त्यही त हो।
हजुर। यो नवरात्रको अवसरमा तपाईँ कुन कुन मन्दिर गइसक्नुभयो देवीहरूको मन्दिरमा?
मन्दिर यसपालि अब झुट त मन्दिरमा आएर बोल्न भएन होइन भाइ।
हजुर
म गौरीघाट गएँ के गुजेश्वरी मात्रै यहाँ आइरहेको छु। अब आज चाहिँ घुम्ने विचार छ, विचारमा छु।
हजुर हजुर। यो नवरात्रलाई अथवा यो विजयादशमीलाई बडा दसैँ पनि भनिन्छ, के हामीसँग अरू छोटा दसैँ पनि छन् र यसलाई बडा दसैँ भनिन्छ?
हजुर,
के लाग्छ तपाईँलाई दिदी, तपाईँको विचारमा?
अब त्यो चाहिँ के भन्नु होला, अब वर्ष दिनमा आउने चाड होइन, अब हाम्रो नेपालीहरूको वर्ष दिनमा आउने चाड, अब सबैले के भनौँ अब त्यसमा मान्ने भएर त्यही जस्तो लाग्छ होइन।
सबैले मान्ने भएर तपाईँलाई बडा जस्तो लाग्छ होइन? हजुर हजुर
हाम्रो नेपालीको एउटा हर्ष उल्लास साथ मनाइने भएर नै होला जस्तो लाग्छ।
हजुर। हुन्छ, धन्यवाद, नमस्कार, राम्रो विचार राखिदिनु भयो।
Thank you.
तिम्रो जय होस्, सारा विश्व नै मङ्गलमय होस्। कानमा छ कुण्डल शोभित, कुण्डल शोभित, तिम्रै रूपले भइमा मोहित। जय दुर्गे तिम्रो जय होस्, सारा विश्व नै मङ्गलमय होस्। जय दुर्गे तिम्रो जय होस्, सारा विश्व नै मङ्गलमय होस्। शिरमा छ सिन्दुर टल्केको, सिन्दुर टल्केको, सिंहमाथि सवारी ढल्केको। जय दुर्गे तिम्रो जय होस्, सारा विश्व नै मङ्गलमय होस्। जय दुर्गे तिम्रो जय होस्, सारा विश्व नै मङ्गलमय होस्।
हस्, धन्यवाद, नमस्कार। हजुर नमस्कार आमा, यहाँ तपाईँको नाम के हो?
नमस्कार, मेरो नाम विष्णुमाया सुवेदी हो। म हस् हस्, म कालोपुलबाट
होइन ठिक छ, जोड्नु पर्दैन, आइहाल्छ आवाज। कहाँबाट आउनुभयो तपाईँ? हजुर, दर्शन गरिसक्नुभयो नक्साल भगवतीको?
गरिसकेँ।
आमा, यो दसैँको अवसरमा देवीको मन्दिरमा धेरै भक्तको घुइँचो लाग्ने गर्छ, सबैजना जाने गर्नुहुन्छ, तपाईँलाई के लाग्छ किन जानुपर्छ देवीको मन्दिरमा?
म नि जाने, म जान्छु। म दुर्गा, म भगवान्को दर्शन गर्नुपर्छ।
किन जानुहुन्छ त दर्शन गर्न?
किन जानुपर्छ भन्दा दर्शन गर्नुपर्छ, राम्रो होस् भन्नुपर्छ, टिका लाउनुपर्छ गइसकेपछि होइन।
हजुर नमस्कार बुवा,
अब हामी हजुर भन्नु।
नमस्कार।
नमस्कार, मेरो अरुण कुमार राउत,
यहाँको शुभ नाम? हजुर, आमाको नाम?
शारदा देवी राउत।
हजुर, यहाँहरू कहाँबाट आउनुभयो?
हामी सुकेधाराबाट
हजुर, दर्शन गरिसक्नुभयो नक्साल भगवती आमाको?
गरिसक्यौँ।
हजुर, के लाग्छ बुवा, यो नवरात्रको अवसरमा तपाईँहरू बुढाबुढी भएर अझ जोडी नै भएर देवीको मन्दिरमा आउनुभएको छ, किन दर्शन गरिनुपर्छ नवरात्रको अवसरमा देवीहरूको?
हजुर, अब शक्तिपीठको दर्शन गर्ने हाम्रो परम्परादेखि चलिआएको हुन्, त्यसकारण पनि अब शक्तिपीठमध्ये पर्छिन् यी पनि, त्यसैले गर्दाखेरि अब दर्शन गर्नुपर्छ होइन।
हजुर हजुर हजुर
हामीहरू अब परम्परा नै हो, अब भनौँ न अहिले यो नवरात्रिमा चाहिँ त्यही नै हो, अब हामीले जानेको चाहिँ त्यही नै हो।
हजुर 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 हजुर। यो नक्साल भगवतीको महिमाको बारेमा केही याद छ यहाँलाई?
त्यो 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 विषयमा चाहिँ मलाई त्यति राम्ररी याद छैन।
हजुर, यो दसैँको अवसरमा कतिले बलि दिएर पनि दसैँ मनाउने गर्दछन्, एउटा भनौँ माछा मासु खाएर पनि मनाउने गर्दछन्, कतिले खान हुँदैन पनि भन्ने गर्छन्।
हजुर,
आमाको विचारमा के लाग्छ, बलि दिनुपर्छ अथवा पर्दैन? आमालाई के लाग्छ,
मलाई त नदिनु पर्ने जस्तो लाग्छ कि, तर हाम्रो परम्परादेखि आइराखेको दिँदा छन् कि
किन नदिने त? हजुर
बलि त यस्तो मलाई के लाग्छ भने बलि
कसै।
हजुर
भन्ने कुरो हामीले यो हाम्रो चाहिँ कामको लोभ मोहलाई चाहिँ त्याग्न पर्ने हो, बलि दिएर चाहिँ त्यो त्याग्ने होइन। बलि भन्ने चाहिँ त्यसलाई चाहिँ दिनुपर्ने हो, त्यो हो मैले जानेको चाहिँ।
हजुर हजुर हजुर। तर त्यस्तो देखिँदैन नि देवीको मन्दिरमा, देखिँदैन, किन त?
देखिँदैन हामीलाई अलिकति अब त्यही जिब्रोको स्वाद हो, जिब्रो स्वाद जस्तो लाग्छ मलाई त्यो हो।
हजुर हजुर। यो विजयादशमीको अवसरमा यहाँहरूलाई मेरो अध्यात्म टेलिभिजनबाट धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
हाम्रो पनि धन्यवाद, नमस्कार नमस्कार।
हस्, नमस्कार।
धार्मिक दृष्टिकोणले ज्यादै प्रसिद्ध नक्साल भगवतीको मन्दिरको बारेमा यहाँहरूलाई विशेष जानकारी प्रदान गराउँदा गराउँदै आजको हाम्रो निर्धारित कार्यक्रमले क्षितिज पार गर्न लागिसकेको हुनाले अर्को श्रृङ्खलामा अन्य कुनै शक्तिपीठको यहाँहरूलाई दर्शन गराउने जानकारी गराउँदै क्यामेरामा सञ्जय राईको साथमा कार्यक्रम प्रस्तुता म बालचन्द्र अधिकारी पनि बिदा चाहन्छु। यहाँहरूको शुभ विजयादशमी मङ्गलमय बनोस्, कल्याणमय बनोस्। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला।
नेपालीहरूको महान चाड बडा दशैं, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा मेरो टिभीका सम्पूर्ण ग्राहक महानुभावहरू हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै सुख शान्ति समृद्धिको कामना गर्दछौँ।
आइरहेको बडा दशैंको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। त्यसपछि आउने हाम्रो रङ्गीन चाड तिहारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। त्यसपछि लगत्तै आउने छठको उपलक्ष्यमा पनि हार्दिक मङ्गलमय शुभकामना। सुखी रहनुहोस्, खुसी रहनुहोस्, रमाइलो गर्नुहोस् र अरूलाई दुःख नहोस्। Thank you, I love you.
नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण अध्यात्म टेलिभिजनका दर्शकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
ओइ तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त यत्रो छ।
ओइ तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा, देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। Kathmandu cable network Dhapasi 01 43 58 220 98 011 09538। TV link Sitapaila 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 HD channels. मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels.
मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको GPS नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD, 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो FNL HD, मेरो अध्यात्म HD।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्द सेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
9857041379।
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
9857041862।
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078 540 650, 9847 24 19 85, 9847 23 99 67।
किरण केबल नेटवर्क प्राली, चोरमारा, नवलपुर।
9847053811।
किरण केबल नेटवर्क प्राली, दुम्कीबास, नवलपुर।
9857045579। किरण केबल अरुण खोला नवलपरासी 078 55 50 50, 98 470 93 455।
दाउन्ने स्पेस केबल नेटवर्क प्राली, दाउन्ने, नवलपरासी।
98 570 80 466।
वर्ल्ड भ्यू नेटवर्क प्राली, रामग्राम, परासी।
98 570 64 455।
वर्ल्ड भ्यू नेटवर्क प्राली, सुनवल, नवलपरासी।
98 570 45 553।
वर्ल्ड भ्यू नेटवर्क प्राली, देवदह, रूपन्देही।
98 570 55 530।
Tilottama, Butwal, Rupandehi.
98 570 64 455।
Kapilvastu broadband, Bodgaun.
98 570 500 38।
Kapilvastu broadband, Bangai.
98 570 50 737।
Kapilvastu broadband, Gorusinge.
98 570 50 446।
Kapilvastu broadband, Gajera.
98 570 50 794।
Kapilvastu broadband, Kopah.
98 570 28 796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Kapilvastu broadband net प्राली,
98 570 50 794।
Bodgaun,
98 570 500 38।
Bangai,
98 570 50 737।
Gorusinge,
98 570 50 446।
Bhalwad,
98 47 12 50 64।
Patharkot,
98 570 29 231।
Bhelai,
98 470 52 323। 98 16 46 13 87।
Khopaha,
98 570 28 796। 98 470 82 698।
Kushma,
98 470 22743, 98471 33905, 98570 33469, 98447 68924, 98471 64053, 98473 29478, 076 55 0365, 98570 50361,
Imiliya, Ghanchaura, Buddi, Gajera, Jay Buddha cable सेवा,
076 560 567, 98470 320861, 98472 76753। Krishnanagar cable प्राली 98570 55909, Shivgarhi 98470 84432,
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली बर्दिवास महोत्तरी,
044 55 0565, 9825 85 65 00,
रतुमाई केबल नेटवर्क प्राली Lalgarh Dhanusha,
9864 1440 80, 9864 1440 81,
people's cable network प्राली Lalbandi Sarlahi,
044 50 10 13,
Sankata cable network प्राली Dhalkebar Dhanusha,
9844 46 45 26, 9844 46 45 27, 9844 46 45 28,
Shri Om cable network प्राली Bhiman Sindhuli,
047 41 00 33,
Prakriti cable network प्राली Sindhuli,
047 52 0 761,
Raghunathpur cable network प्राली Raghunathpur Dhanusha,
9814 88 63 55, 9844 24 0 445, 9801619550, 98048 047 33,
Vishwakarma cable Janak Nandini cable Janakpur,
9819 85 54 44, 9801615444। Jyoti cable television Tinkoria Chowk 9864 20 58 23, 9844 00 58 23, Tandi 9861 63 82 94, Mudiba 9809 96 100 55, Parsa 9864 12 24 50, Khajuri 9819 88 0 211, 9814 81 38 54,
Siddhartha cable Chora Koilpur,
980780 02950।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Chandragadhi cable network Chandragadhi,
023 45 54 66,
You Buddha cable network Prithvinagar,
98014 13649, 98014 13650,
Fikkal cable TV network Fikkal,
027 54 0 474, 98014 13666,
Fikkal cable TV network Pashupatinagar,
027 55 0 218, 98014 13675,
Mangalbare cable TV network Mangalbare,
027 40 0 146, 98014 13619,
Mangalbare cable TV network Nepaltar,
98014 58273,
Harivan media network Harivan,
046 53 0 635, 98014 13644,
Harivan media network Nawalpur,
046 57 0 389, 98014 13655,
Harivan media network Haripur,
98014 13664,
Harivan media network Soaltee,
98014 13646,
Harivan media network Bagmati,
98014 56 857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त यत्रो छ।
ओइ तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.np वा umeshumesh@merotv.com.np मा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706। Lokanthali 98 510 83 574, 01 56 39 012। Naya Thimi 01 66 37 878। Surya Vinayak 01 66 14 509। Duwakot 01 50 90 977।
AVN cable Bhaktapur Dattatray 01 66 13 613, 98 41 40 42 29। AVN cable Suryabinayak 3 Brahmanagar 98 41 79 79 97।
Bode 98 18 85 62 11। Siddhipur 01 55 80 706, 98 012 28 0 38, 98 012 28 0 39, 98 012 28 0 40, 98 012 28 0 41। Koteshwor 98 41 40 34 15, 98 61 20 40 01, 98 13 61 0 728, 98 038 98 733। Dhapakhel 98 41 38 00 30, 98 60 46 58 39। TV link Sitapaila Kathmandu 01 42 89 557, 01 40 38 273। Sitapaila cable 01 4 30 20 30। Kirtipur 01 4 33 30 43। Raniban 01 48 80 487। Khusibu 01 43 65 649, 98 010 85 216। Nala Banepa 011 41 10 06। Chobar 01 43 35 071। Pharping 01 47 10 754, 98 011 80 984। Naya Baneshwar 01 44 96 434। Anamnagar 98 41 59 56 84। Pepsi Cola 01 49 91 818। Koteshwor 98 41 40 47 27। Bhaktapur 01 66 19 619। Sahyogi cable 98 41 12 27 01। Dhading Deurali 98 41 83 84 34। Kathmandu cable network Dhapasi phone number 01 43 58 220, 01 43 77 476। Gokarna 98 61 45 23 24। Kapan 98 41 036 575, 01 48 23 234। Pasikot 98 510 60 636। Jorpati 01 49 11 0 98, 98 41 11 29 54। Machhapokhari 01 43 87 867, 98 512 45 405। Jay Bageshwari 01 44 67 870। Chabahil 98 41 26 98 53।
मैजु बहाल 9841244467, मैतीदेवी 01 4413 068, 9810 1286 13, सिनामङ्गल पुरानो बानेश्वर 9803558507, गौशाला 9841748356, 9818411722, टोखा 01 51 10 096, 98 088 15 522, साँखु 01 44 50 559, 44 50 695, थली 01 44 51 299। जोरपाटी नयाँ बस्ती 9861 64 18 10, 9841 275 404, 98 510 21 357। Shri Bageshwari cable TV Nepalgunj 081 52 70 25, 081 52 26 04, Kohalpur 081 54 0 833, Khajura 081 56 0 406, Bansgadhi 084 40 0 134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 98 480 53 731, 98 470 42 794, 98 60 63 15 15।
Digital optical vision Hetauda 98 010 97 723, Baita network Birgunj 98 027 73 398,
Harpatganj 98 092 32 291, 98 458 51 744।
Garuda 98 071 39 929, Chapur 98 62 21 59 91, Judibela 98 12 27 58 17।
Shri Jayadurga cable network Ishwarpur Bayalbas Sarlahi 98 44 034 982। Gangapur Sitapur cable network प्राली बरथवा 7 046 540 377, 98 00 800 772। Rajghat 98 19 82 0 947। Manpur Sarlahi 98 19 86 87 42।
Baba cable network Dhangadhi 091 52 24 96, 52 73 82।
Binet Jhyalbas 98 010 66 932। Vishwa Darshan cable TV प्राली कावासोती 98 570 40 650। Betrawati cable TV Nuwakot 010 41 20 68। Jibjibe Rasuwa 98 43 13 72 66। Mahadev Kharka Ratmati 98 43 93 79 13। Deurali 98 5 11 22 390। Shri Budhbare space cable network प्राली बुधबारे झापा 023 55 51 27, 023 55 55 90। Garuda 055 56 50 96, 98 400 22 622, 98 18 74 76 47। Langtang cable TV प्राली स्याप्रुबेसी रसुवा 010 541 014, 98 49 64 48 64।
Mirchaiya 033 55 00 20, Golbazar 98 077 19 157, Karjanha 98 17 88 44 35, Sukhipur 98 15 71 58 21, Lahan 98 60 3 71 042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त यत्रो छ।
ओइ तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा, देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.npमा वा umeshumesh@merotv.com.npमा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभीको बिल भुक्तानी गर्न अब झनै सजिलो। खल्ती एप प्रयोग गरी मेरो टिभीको बिल तिर्नको लागि आफ्नो मोबाइलमा रहेको खल्ती एप खोल्नुहोस् र होम स्क्रिनमा देखाइएको मेरो टिभीको आइकनमा ट्याप गर्नुहोस्। आफ्नो स्मार्ट कार्ड आइडी इन्टर गरी गेट डिटेल्समा ट्याप गर्नुहोस्। अब आफ्नो मेरो टिभीको प्याकेज छानी मेक पेमेन्टमा ट्याप गर्नुहोस्। यदि थप पैसा टपअप गर्नु परेमा टपअप अप्सनमा चेक गर्नुहोस् र चाहिएको जति रकम दाखिला गरी पेमा ट्याप गर्नुहोस्। स्क्रिनमा देखाइएको डिटेल्स कन्फर्म गरी ओकेमा ट्याप गर्नुहोस्। तपाईले सजिलै मेरो टिभीको बिल भुक्तानी गर्नुभयो। अब आकर्षक क्यासब्याकको साथै धेरैभन्दा धेरै एचडी च्यानल्सहरूको मजा लिनुहोस्।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.npमा वा umeshumesh@merotv.com.npमा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा समस्त दर्शकहरूमा सुख, शान्ति, समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नमस्कार। विजयादशमी, शुभ दीपावली र छठ पर्वको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण ग्राहक महानुभावहरूमा सुख, शान्ति र समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
नेपालीहरूको महान चाड शुभ विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा मेरो अध्यात्म टेलिभिजनका दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा मेरो अध्यात्म टेलिभिजनका समस्त दर्शक महानुभावहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा मेरो अध्यात्मका सम्पूर्ण दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। Happy Dashain, happy Tihar, happy Chhath.
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा, देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।
नमस्ते। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2075 को उपलक्ष्यमा मेरो टिभीका सम्पूर्ण ग्राहकवर्ग तथा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको अवसरमा मेरो टिभीको तर्फबाट हाम्रा सम्पूर्ण ग्राहकवर्गहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नमस्कार। विजयदशमी, दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण मेरो टिभीको ग्राहकवर्गहरूमा उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार। नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण मेरो टिभीको ग्राहकवर्गमा हार्दिक मङ्गलमय शुभकामना। साथै सम्पूर्ण नेपाली बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड बडा दशैं, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा मेरो टिभीका सम्पूर्ण ग्राहक महानुभावहरू हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै सुख शान्ति समृद्धिको कामना गर्दछौँ।
आइरहेको बडा दशैंको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। त्यसपछि आउने हाम्रो रङ्गीन चाड तिहारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। त्यसपछि लगत्तै आउने छठको उपलक्ष्यमा पनि हार्दिक मङ्गलमय शुभकामना। सुखी रहनुहोस्, खुसी रहनुहोस्, रमाइलो गर्नुहोस् र अरूलाई दुःख नहोस्। Thank you, I love you.
नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण अध्यात्म टेलिभिजनका दर्शकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।